1 1 2 हुन्छ, 2 दुना 4, कहिले काहीँ ढिला हुन्छ, नरिसाउनु यार भन्दै तमाम कोरियन भाषा पारख मिजनलाई अन्याय हो। हामीले हिजो पढेका थियौँ कि हामीले पढेको विषयवस्तु मध्येमा भ प्लस एउटा सिम्पल प्रेजेन्ट टेन्सको फर्मलमा मनिदा सुम्निदा, भ प्लस बोल्नु अयो, बोल्नु अयो, आयो, ययो, ययो, हेयो, हेयो, वयो। सबैले भन्नु, भ प्लस अयोबाट अ, आवाज अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। भबलाई जस्ताको तस्तै, भबलाई जस्ताको तस्तै फुल स्टप लगाउने के फुल स्टप, जस्तै दा भने के यसलाई चाहिँ दा लेखेर फुल स्टप लगाइन्छ कि नै त्यो भने। अनि भ प्लस नन्दा, यसले यो दा र नन्दाले के जनाउँछ भनेको छ हिजो मैले। बोल्नु न अनि पढाएको कुरा त आवाज त एकदम लोसे भयो क्या, 2 दिन पहिलाको साग ओइलायो घाममा राखे जस्तै, त्यस्तो बन्ने हो कि भर्खरै टिपेको सिङसिङ हादा जस्तो बन्ने हो? सिङसिङ हादा भनेको के हो? तपाईँ सिङसिङ हादा हो कि अघि भने जस्तो हो? हुनु पर्यो नि त नि, अनि अलि रिप्लाई पनि दिनु। भवलाई जस्ताको तस्तै दा लेख्यो भने र दा हटाएर नन्दा प्लस गर्यो भने यसलाई प्रेजेन्ट मान्नुपर्छ। अनि अर्को भ प्लस नन अनि दे यो वा नन्दे, यसले नित प्रेजेन्ट जनाउँछ, नित प्रेजेन्ट जनाउँछ। यो कुरा रेगुलर भब र एक्सन भब लगायतका भबहरूमा लाग्छ भने क्वालिटी भबमा यो लाग्दैन, क्वालिटी भबमा यो लाग्दैन। ओके, अर्को भ प्लस न र उन देयो र न र उन दे भन्यो भने पनि यसले नित प्रेजेन्ट जनाउँछ, तर यो कुरा क्वालिटी भबमा मात्रै लाग्छ, अन्य भबमा यो लाग्दैन भनेर हिजो हामी यो हिजोको कुरा रिपिटेसन गरेको छु। त्यसैले हिजोको कुरा रिपिट गर्दा दौडिन्छ क्लास, रिपिट गर्दा दौडिन्छ, तर रेगुलर पढाउँदा दौडिँदैन। पुनः एकपटक भन्दैछु, बोल्नुहोस् त, निदा इम्निदा होइन, बोलेपछि चाहिँ टोन पनि चेक गर्ने, अनुहार पनि चेक गर्ने, टोन याद गर्ने, लेख्ने सँगसँगै एउटै आवाजमा बोल्नुहोस्, निदा इम्निदा होइन, आधा मनिदा बोल्नुहोस्, निदा गुड, निदा बनिदा पढ्छ, कोहीले पनिदा पढ्छ, कोहीले के पढ्छ, द्याट्स रङ। आधा म बको लगतै नआधा म, सानो कुरा पनि रिपिट गर्ने हो। 13 नम्बर पेजसम्म त्यो कोरियन गाइडको 13 नम्बर पेजसम्म त नोट बनाउनु पर्छ, त्यो आजै लेख्नु न त्यहाँ, तपाईँलाई त्यहीँ लाग्छ 10-15 मिनट घरमा गएर। मैले भने नमान्ने मान्छे फेल हुन्छ। मसँग किचिच गर्ने पनि एकदम भाषा बुझ्ने, आवाज गर्ने, निदा सुन्निदा, अयो आयो ययो हेयो वयो, अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व, दा नन्दा नन्देयो नन्दे न्देयो, आधा नदेयो भने हो त्यो। त्यो टोन चेक गर्ने, याद गर्ने, नलेखिकन वात्त परेर बस्ने होइन, ड्याममै हिर्काइदिन्छु फेरि म त। बाटो पनि हुनुपर्छ, तपाईँको लागि पनि चाहियो नि त, मेरो लागि मात्रै पढाएर हुन्छ? सबले बोल्ने त, निदा सुनिदा अयो आयो ययो हेयो वयो। अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। दा नन्दा बोल्नु न अनि किन नबोले? नलेखिकन बस्या
होइन सर, जस्तै कि सर।
अहिले नबोल्नु न। भन्ने कुरा चाहिँ रेगुलर भब र अन्य भबमा लाग्छ, न र उन्दे भने चाहिँ क्वालिटी भबमा लाग्छ। त्यो जस्तै मैले हिजो बताएको थिएँ तपाईँहरूलाई। अब त्यसो भए एउटा कुरा चाहिँ याद गर्नु पर्यो के भन्दाखेरि यो कुरा प्रेजेन्टमा भइसकेको छ। यो कुरा केमा भएको छ? प्रेजेन्टमा भएको छ। त्यसो भएदेखिबाट यहाँनिर तपाईँले एउटा मक्ता भन्ने शब्द लेख्नुभयो। मक्ता भनेको के? खानु। या मक्ताबाट अब यहाँनिर फर्मलमा बनाउनु पर्यो। मक्ताबाट के लेख्नु पर्यो त्यहाँ? मक्ताबाट यसरी मक्ताबाट मक्सुम निदा। अब मक्ताबाट अयो आयोबाट मक्ताबाट यसरी मगयो, फेरि मक्ताबाट फेरि मग, फेरि मक्ताबाट फेरि यसरी मक्ता लेखेर फुल स्टप, फेरि मक्ताबाट यसरी के लेख्नु पर्यो? एकछिन ल उच्चारण गर्नु। हो मङनन्दा। ओके, किन मङनन्दा भएको, मकनन्दा किन नभएको? बसेर भन्ने बिन्दास, केही छैन। रेस्पेक्ट भावनाले होइन, व्यवहारले चाहिन्छ। भयो, ओके, बोल्नु त मङनन्दा। त्यसो भए यो सबैको मिनिङ चाहिँ यो सबैले के भन्न खोजेको छ भने खान्छु, खान्छिन्, खानुहुन्छ भने। अब यही कुरामा यस्तो मक्ताबाट यसरी मक अनि नन अनि दे यो मङनन दे यो अनि यो हटाइदिनु, मङ नन दे। यसले के भने त भन्दाखेरि चाहिँ यसले के भने खान्छु नि त, खान्छिन् नि त, खानुहुन्छ नि त भने। तर यो कुरा मिल्यो। अब के मिल्दैन? क्वालिटी भबमा लाउने ग्रामर यसरी मगुन देयो वा मगुन्दे भन्न चाहिँ पाइँदैन भने। बुझ्नु पर्यो नि त, भाषा बुझ्नु पर्यो। यो भन्न पाइने। ए नेउपाने बाबु छिटो छिटो, जहिले ढिला। मक्ताबाट मङ्नन्देयो मङ्नन्दे बनाउन पाइयो, तर मगुन्देयो मगुन्दे बनाउन पाइएन। किन पाइएन राजा? बसेरै भन्नु, किन पाइँदैन? मगुन्देयो किन बनाउन पाइँदैन?
क्वालिटी भयो।
हो, क्वालिटी भब भएर मिल्दैन। कति सजिलै एन्सर दिनुभएको छ। हो, यसरी बुझ्नु। तिमीलाई जहिले ढिला आउनु पर्ने, हिजोको न्यु पार्यो बुझेँ, हो त्यो हिजो साँच्चै आज अलार्म लाउने, म जाने टाइम भयो भनेर योजना बनाउने है। माइती मैले भन्छ माइती माइती, माइतीले भन्छ किन आइती किन भनेर भन्न भएन। जेन सरले ग्रामर पढाउनु मेरो लागि पढाएन, भाषा बुझ्ने। फेरि एकपटक भन्छु, नर्मल ग्रामरबाट रिपिट गरेर लान्छु भन्ने साथी 3 बजे आउने, म एडभान्सबाट पढ्छु भन्ने 5 बजे आउने, अनि 8 बजे आउने। म यहाँबाट जान्छु भन्दा त्यही लेभलबाट जानु पर्यो, सबैको लेभल एउटै बनाइदिन्छु भने हुँदैन। यो बुझ्यो कि नै अरू कुरा बुझ्नुभयो बुझ्नु भएन थाहा छैन। यो आउँछ तपाईँहरूलाई, क्लियर छ? हात उठाउनुहोस्, यो हिजोको रिपिट हो। क्लियर छ भन्नेले हात उठाउने। अब क्लियर छैन भन्नेको पनि तरिका सिकाउँछु। क्लियर छैन, बिहानको 8 बजेमा बेसिकबाट उठ्ने क्लास छ, त्यसमा बस्ने है। हिजोको 3 जना साथीहरूलाई भने त्यो 8 बजेमा बस्ने र 10 मिनट पहिले आएर मसँग भेट्ने, नत्र बुझ्दैन। नबुझ्ने कुरालाई दौडाएर छिरे हुन्छ हुन्छ भनेर हुँदैन। यो यहाँ यो चाहिँ के अरे, यो रङ रातो रङ हो भन्न पाइन्छ? यो रङ रातो रङ हो भन्न पाइन्छ? हो, किन पाइँदैन भन्दाखेरि चाहिँ यो एडभान्समा दौडिन खोजेको नर्मल ग्रामर क्लासबाट यसो उठ्न लागेको क्लास हो। त्यो नर्मल ग्रामरै कुराहरूको बेसिकै कुरा थाहा छैन भने चाहिँ तपाईँलाई मैले कमान्डोको नाममा खतरा अर्को बुलेट प्रुफ ल्याएँ भने पनि हुन्न के। फेरि लेभल अनुसारको क्लास हुन्छ, लेभल अनुसारको इक्जाम हुन्छ, लेभल अनुसारको कमान्डो कोर्स पनि हुन्छ। तपाईँहरूको यो ग्रामर क्लास फिनिस भएपछि हामी 8 बजे यतापट्टि साइडमा कमान्डो क्लास गर्ने हो हाम्रो लेभलको। अनि अगाडि बढिरहेको चाहिँ नारद सरको 8 बजे क्लास टु बी कन्टिन्यू दौडिरहन्छ उहाँको क्लास, उहाँको इक्जामसँग सम्बन्धित कुराको फाइनल्ली तरिकाले दौडिनुहुन्छ भने हामी के गर्छौँ, त्यो कुरा बुझ्नको लागि बेसिक ग्रामरदेखिबाट उठ्दै आउँछौँ लेभल अनुसारको कुरा।
ओके, अलि चाँडो सार्नुहोस्। यो बिचमा कुरा गर्नुको कारण के हो भने, यो कुरा गर्नुको कारण के हो भने तपाईँ लेख्नु भएको छैन भनेर है। गर्मी तपाईँलाई भन्दा मलाई बढी हुनुपर्छ क्या टिचरलाई। टिचरले दुःख नगरिकन विद्यार्थीले दुःखै गर्दैन। लाइन गयो भने के गर्ने? पल्लो क्लासमा गएर खतरा पढ्ने, हल्ला नगरिकन पढ्ने भनेपछि चाहिँ ऊ त्यहाँ मन्दिरमा लगेर नि पढाउँछु मैले, आउनु भने चाहिँ घाममा लगेर नि पढाउँछु। पढ्नु पऱ्यो नि त। सर गर्मी भयो, नाटक हो, सर यो भएन, सब नाटक हो। मान्छे ऋषिमुनिहरूले रुखमुनि पढ्थे, यो भएन त्यो भएन, हुँदैन, संसार हो, हुन्छ। कहिले तपाईँले प्र्याक्टिस गर्यो भने। आवाज गर्नु, निदा सुन्निदा अयो आयो ययो हेयो वयो। अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। दा नन्दा नन्देयो नदेयो उन्देयो नदे उन्दे। मैले हिजो तपाईँहरूलाई यो नदे उन्देको बारेमा हिजो बताइदिएको छ। हिजो मैले बताइदिएको छ कि यो ग्रामरको मुख्य कुरा हिजो मैले यहाँनिर बताएको छु। यो यसको कुरा चाहिँ नित त हो, यसको कुरा नित त हो, यसको कुरा नित त हो, तर फुल स्टपमा आए मात्रै नित भनेको छ। हिजो मैले बताएको छ फुल स्टपमा आयो भने नित, सेन्टेन्सको बिचमा आयो भने लेख्नुपर्छ भने लेख्ने, सम्झिनुपर्छ भने छन् घरमा गएर रिपिट गर्नुहुन्छ भनेर लाइभ गरेँ। लाइभ गर्नु युट्युबमा राख्नु कारण चाहिँ के हो, घरमा गएर एकपटक रिपिट गर्नुहुन्छ। जुम अनलाइन क्लासको साथीहरूलाई रिपिट हुने, त्यो भिडियो लगाएर ठ्याक्क जुम साथीहरूलाई सेटिङ गर्न पाइने, उनीहरूलाई त्यो रिपिट हुन्छ भन्ने हिसाबले यो रेकर्ड पनि गरेको छ। फुल स्टपमा आए नि त, सेन्टेन्सको बिचमा आयो, पोजिटिभ इन्डिङ आयो एकोले, नेगेटिभ कुरा आयो अथवा भास डिफ्रेन्टमा आयो, तर यसको मिनिङ कतिवटा? यसको मिनिङ कतिवटा? एउटा नि त, एउटा एकोले, एउटा तर। बुझ्यो? बुझ्यो? बुझ्यो साथीहरू? हो, लाटो हिसाबले टिपोट गर्दै गयो भने पनि बुझिन्छ। अब त्यसो भएदेखि यहाँहरूले म यसलाई मेट्न चाहन्छु, हुन्छ भन्ने हुन्न भन्नेले मात्रै हात उठाउने, अलि छिटो लेख्नु। यत्रो बेर गफ गर्दा नि भ्याइएन भने चाहिँ फोटो खिच्ने है, यत्रो बेर लाउँदा नि भ्याइएन भने चाहिँ फोटो खिचिहाल्ने, किनकि हामीले टाइममा सकाउनु पनि पर्यो फेरि। अब यो तपाईँले जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजबाट पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके, ल आफू खाल्छु यी सयो, अब अघि बढ्न सकिन्छ। ल फेरि एकचोटि याद गर्ने, यो कुरा हिजोको क्लास हो, अहिलेसम्म मैले आज क्लास सुरुवात गरेकै छैन। यो क्लास कहिलेको क्लास हो? यो हिजो क्लास सकिया छैन भने नि हिजोको सार्नु, त्यही मिनिङ फरक हो, चिज चाहिँ एउटै। त्यसो भएदेखि एउटा कुरा के याद गर्नु पर्यो भने तपाईँले भ प्लस मनिदा र सुम्निदा भनेको फर्मल गर्नुभयो, अनि भ प्लस अयो आयो ययो हेयो वयो भनेको इन्फर्मल गर्नुभयो, अनि भ प्लस अ आ य हे व भन्ने कुरा फानमाल गर्नुभयो, दा अनि नन्दा लेख्दा प्रयोग हुने ग्रामर भयो, भ प्लस नन्देयो नन्दे रेगुलर भब र अन्य भबसँग प्रयोग भयो नि त, भ प्लस न र उन देयो वा न र उन दे, यो कुरा रेगुलर भब वा अन्य भबसँग लाग्ने, यो कुरा क्वालिटी भबसँग लाग्ने भनेर पढाएको छ। अहिले यो कुरा हामीले प्रेजेन्टमा बनायौँ भने अहिले भर्खरै गो इस मात्रै थपेर पास्ट के अरे प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउन सकिन्छ। यो टिचर यदि अल्छी हुन्थ्यो भने त्यही कुरासँग गो इस लगाउँदा हुन्छ भनेर मैले 30 सेकेन्डमा हुने कुरा दोहोऱ्याएर लेखेको छु। किन यो कुरा कण्ठ भएन भने तपाईँ फेल हो के, याद गर्नु होला है। मैले ठगेको नठगेको यहीँबाट थाहा हुन्छ। यही कुरासँग यो कुरा अघि नै लेखिसकेको हो कि होइन? हिजो पनि दुईचोटि लेखेको हो कि होइन? आज आउनु बित्तिकै एकचोटि पढाए हो कि होइन? हो कि होइन? चाहियो के नि आवाज त नि, उही सुकेको साग जस्तो बन्ने हो कि सिङसिङ हादा बन्ने हो? सिङसिङ हादा भनेको छ, तर त्यही सुकेको साग स्टाइलमा कस्तो बन्ने हो?
बल्ल यो आवाज चाहिँ त्यो सिङसिङ हादा मिल्यो है, झक्क बाला हुनु पर्यो नि त नि अनि आवाज है। ओके, त्यसो भए पुनः एकपटक present continuous tense with grammar सहितको हो के यो present continuous tense and grammatical present continuous tense भने नि यही प्रेजेन्ट कन्टिन्युस टेन्स अनि ग्रामेटिकल प्रेजेन्ट कन्टिन्युस टेन्स भने यही भनेको ग्रामरको हिसाबले पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको ग्रामरको अर्थ लाउँदाखेरि पनि योभन्दा बाहेक अर्को ग्रामर छैन। युनिभर्सिटी पढ्न गए पनि के प्लस गर्यो भने बन्छ भन्दाखेरि चाहिँ 현재 भनेको प्रेजेन्ट, छिनेङ भनेको प्रगति, सिजे भनेको टेन्स। जहिले पनि छिनेङ भनेको आइएनजी भन्ने हुन्छ। आइएन प्रगति जहिले पनि के हुन्छ, भइरहने कुरासँग जोडिन्छ भनेको छ। आइएनजी भन्ने कुरा जहिले पनि के हुन्छ, भइरहने कुरा, इरहेको छु, इरहेकी छिन्, इरहनु भएको छ भन्ने सेन्स लाग्छ। इक्जाम्पलको रूपमा मात्र तपाईँले यहाँनिर गो इस भन्ने कुरा प्लस गर्यो भने बोल्नुहोस् त, गो इस सुम्निदा, गो इस सुम्निदा, गो इस सयो, गो इस सयो, गो इस स, गो इस स, गो इस स, गो इत्ता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। के थप्या छ जम्मा? हो, के थप्या छ रे? खास कुरा आज सुरुवात गरेको यो हो। मैले अहिलेसम्म कराएको चाहिँ हिजोको कुरा कराएको, हिजोको कुरा छिटो पढाउँछु, सर छिटो भयो भन्छ, फेरि हिजो नआएर। तिरपट्टा भन्छु मैले त्यस्तो मान्छेलाई, तिनतिर दिमाग भएको तिरपट्टा, राम्रो मिलेको त्रिभुज के फेरि राम्रो मिल्यो भने त्रिभुज भयो, सकारात्मक सोच भएको अभिभावक पनि ग्रेट, विद्यार्थी पनि ग्रेट, सँगसँगै टिचर पनि ग्रेट हुन्छ। एउटा मात्रै मान्छेले धोका दियो, विद्यार्थी वा अभिभावक वा प्रशिक्षक, तिनवटा मध्ये टिचर पनि ग्रेट, अभिभावक पनि ग्रेट, विद्यार्थी काम लागेन, गयो त आनी घाँस्यो, पैसा र समय मास्यो। त्रिभुज बन्नको लागि के बन्नु पर्यो? विद्यार्थी पनि ग्रेट हुनु पर्यो, टिचर पनि टाइम दिनु पर्यो, ग्रेट हुनु पर्यो, संस्था त्यही किसिमले वातावरण क्रिएट गरिदिएको हुनु पर्यो। यति गफ गरे किनभने गोइसँग थपिरहनु हुन्छ भनेर पनि फेरि गोइसँग सुनिँदा एरो लगाएर राख्ने भने हो तपाईँलाई। यो भाषा बिच बिचमा गफ गर्छ जेन सरले, के गफ गर्छ के गफ गर्छ यार, गफ मात्रै धेरै भयो भन्ने सुन्छु मैले, कमेन्टहरूमा देख्छु। त त्यो मैले गफ गरिन्जेलसम्म त्यो सार्नुपर्छ भने हो नि त। लुइँ लुइँ पढाए त टिचरले राम्रो पढाएर मात्रै हुँदैन नि त, सार्ने टाइम दिनु पर्यो। मेरो कुरा सुन्दै सार्दै गर्ने हो। बोल्नु त्यहाँ गोइसँग सुम्निदा आवाज, गोइसँग अयो, गोइसँग अ, गोइसँग दा, गोइसँग नन्दा, गोइसँग नन्देयो, गोइसँग नन्दे। अब गोइसँग न र उन्दे लगाउने होइन भनेर बुझिहाल्नु पर्यो नोट लेखेर। अहिले मैले पढाउने कुरा बोर्डमा लेख्ने कुरा अहिले बोलेँ, अब लेख्छु, ध्यान दिएर हेर्नु। मैले पढाएको कुरा बुझ्यो भने त्यो मान्छे पास हुन्छ। मैले पढाएको बुझेन शङ्का लाग्यो भने क्रस चेकिङ गर्ने बेलामा, होस्टेल चेकिङ गर्ने बेलामा सर भन्दै च्याप्प हातमा मात्रै गुरु पढाइदिनुहोस् भनेपछि नपढाएर सुख पाउँछ? चाहे मैले, चाहे पशुपति सरले, चाहे चाहिँ नारद सरले, चाहे चाहिँ सबै यहाँ सरै सर छ, पुरै सर है। राम्ररी पढायो भने सर, नत्र बसाइ सर। कुरा बुझ्यो? बसाइ सर भने के? कि पढा राम्ररी कि नपढा त भने होइन। मलाई पनि त्यही हो, रामेलाई पनि त्यही हो, श्यामेलाई पनि त्यही हो, हरिगीतासित सबलाई त्यही हो, तपाईँ पनि त्यही हो, नपढे घर जाने भने त्यही हो कि। पहिला सर सर, राम्ररी नपढाए बसाइ सर, कि होइन बाबु? ठिक छ, भाषा मिलायो सरले भनेको छ, एकदम खुसी भएर है। नाइ होइन, त्यो त हो नि त, पढायो भने सर, नत्र बसाइ सर। कि कुरो ठिक छ? ओके छ ल, सबैले बोल्ने गोइ सुम्निदा आवाज, गो इत सुम्निदा किन नभएको? फेरि त्यो पनि सुन्नु, सको लगतै स आउँदा के हुन्छ? स हुन्छ। हो, भाषा बुझ्नु, यस्तो भाषा बुझ्नु। बोल्नु गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइता, गोइस नन्दा। उच्चारण के हुन्छ? गोइस नन्दा भन्यो भने वास्तवमा उच्चारण के हुन्छ?
मिलेन। बोल्नु के हुन्छ? हो, भाषा बुझेछ है, भाषा मेरो भाइले बहुत भाषा बुझ्यो भने हुन्छ। भाषा बुझेर मात्र भावार्थ भने हो त्यो भाषा भने है। भाषा भने नेपाली भाषा आउँछ मलाई, कोरियन आउँछ मलाई, आउँछ भन्छ त ठाडे स्वभावको छ, इट्स रङ है। केही कुरा भन्न मलाई वाउ या यस्तो विद्यार्थी हुनुपर्छ भन्ने लाग्नु पर्यो मलाई पनि है। आवाज गर्नु गोइसुम्निदा, यहाँ एरो लगेर उहाँसँग जोड्ने भने के गोइसँग उम्निदा लाग्छ त। भाषा बुझ्नु न यहीँ, present past is past, present is good, future always good भन्छ के। प्रेजेन्ट टेन्स राम्रोसँग बुझ्नुभयो भने अहिले प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउन सजिलो भएको छ। नबुझिकन बुझ्यो नभन्नु ल, नबुझिकन बुझ्यो, उहाँले त बुझिरहेको जस्तो लागिरहेछ, तपाईँ अलिअलि कतै यताउता भए जस्तो लाग्छ कि। जो मान्छे फ्याट्ट फ्याट्ट बोल्छ उसको कुरा बुझ्छु मैले, बुझ्यो कि बुझेन थाहा भएन भने डर लाग्छ क्या। विद्यार्थीले बुझेन भने टिचर जति राम्रो पढाए के काम लाग्छ नि। भाषा बुझ्नु भएको छ मैले के भन्न खोजेँ? भाषा भनेको भावार्थ रहेछ है। यो गोइस कन्सोनेन्ट भएको भएर मनिदा नलागेको के, सुम्निदा लाग्यो। गोइस कन्सोनेन्ट इन्डिङ ओरा नभएको भएर अयो लाग्यो के, गोइस सयो। अनि यो हटाएर गोइस स भएको, अनि गोइससँग दा जोड्या के, गोइससँग नन्दा जोड्या। यो दुईटा चारवटा चाहिँ टपिक लेभलमा आउँछ, किताबको अप्सनमा आउँछ, राम्रोसँग बुझेको हुँदैन। ए प्रेजेन्ट कन्टिन्युस टेन्स म गोइसुम्निदा गोइस गोइस होइन, तिनवटा मात्रै होइन। भाषाको प्रकार अनुसार गोइसुम्निदा नोपिमाल, गोइसयो एसामाल, गोइस फानमाल। तर लेख्दा प्रयोग हुन्छ यी दुईटा टपिकमा आउँछन्। नन्दे हो निता भन्ने प्रयोग गइरहेको छु नि त। हादिसी छोकुमान खिदारे हसेयो, खिदारे अजुसेयो, एकछिन कुर्नुहोस्। छदो होगो इन्नन्देयो, म पनि आइरहेको छु नि त। छदो ओगो इस्नन्देयो, ओगो इन्नन्देयो। आदिसी छोकुमान खिदारे अजुसेयो, ए आदिजी एकैछिन वेट गर्नुहोस् त। छदो होगो इन्नन्देयो, म पनि आइरहेको छु नि त। आएन कुरा, त्यो कन्टिन्युस टेन्स होइन। ओदाबाट ओगो इस्मिदा, ओगो इसयो, ओगो इस, ओगो इत्ता, ओगो इन्नन्दा, ओगो इन्नन्देयो, ओगो इन्नन्दे। अब के लाग्दैन? ओगो इन अनि यो नर उन्देयो हुँदैन। के हुन्छ? यो मात्रै हुन्छ। मानाजीको इन्नन्देयो, ए धेरै भइरहेछ नि त, मानको इन्नन्देयो हुँदैन। त्यो पनि आजै अहिले सिकाउँछु। Present continuous tense and grammatical present continuous tense with Zen sir भन्ने कुराको कन्टेन्ट आज यहाँ रेकर्डिङ भइरहेको छ जुम अनलाइन क्लासको साथमा, होस्टल सहित कोरियन भाषा क्लासबाट। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। मैले याक्सोक गरेँ, मैले याक्सोक झ्याप्प गर्दिनँ, याद गर्नु होला। मैले याक्सोक गरेँ भने त्यो पुरा गर्छु कि कोरियन भाषै पढाउँदिनँ। त्यही भएर त म ग्रामर सकाइदिन्छु साथीहरू, छङ्गुना हेर्छु, इक्जाम ओरिएन्टेडमा साथ दिन्छु, तर टेक्स्ट बुक पुरै 1 to 60 भ्याउँदिनँ है। यो दुखिया छ भनेको छ नि त, डाइरेक्ट फकाएर बोलाउँदिनँ नि त, कुरा क्लियर भन्छु, इक्जाम पास गराइदिन्छु। तपाईँलाई चाहिएको के हो त्यही हो कि होइन? बास याक्सोक पनि भयो है त। ल अब एकचोटि यो मैले डेमो लेखेको थिएँ, यो के लेखेको थिएँ? यसरी बन्छ भनेर लेखे। वास्तवमा पढाइ अब सुरुवात भयो। हेर्नु, वास्तवमा पढाइ के भयो? अब सुरुवात भयो। प्रेजेन्ट कन्टिन्युस टेन्स आज सुरुवात भयो। योभन्दा पहिला सबै हिजो पढेको कुरा भने। ओके, प्रेजेन्ट न्युज एन्ड यसैलाई ग्रामेटिकल प्रेजेन्ट कन्टिन्युज पनि भनिन्छ। यसैलाई एन्ड प्रेजेन्ट कन्टिन्युस टेन्स है। मात्र कन्टिन्युस टेन्सलाई खास गरी हामीले ह्यन्जे भनेको प्रेजेन्ट, छिनेङ भनेको प्रगति वा आइएनजी, अनि सिजे भनेको टेन्स। यसले भन्न खोजेको कुरा मात्र त्यहाँ गोइस भन्ने कुराले आइएनजी अथवा भइरहेको काम, भइरहेको वा दै हुँदै गरेको काम भनेर आइएनजी को रूपमा बुझ्नु होला। भाषा बुझ्नु न, मैले पढाउँदा सटिक पढाउँछु, याद गर्नुहोस् त। अब मात्र गोइसले के बनाउँदो रहेछ, यस्तो ट्रिक लगाइदिन्छु, एकै झड्कामा सक्यो।
हेर्नु यहाँ अब यदि तपाईँले भ प्लस गोइससँग सुम्निदा, फेरि गोइससँग अयो, याद गर्नु के जोड्दै गएको, फेरि गोइससँग अ, फेरि गोइससँग दा, फेरि गोइससँग नन्दा, फेरि गोइससँग नन्देयो वा गोइससँग नन्दे। यसले के भनेको हो? यसले के भनेको हो? अब बुझ्नु पर्यो पहिला। यसले चाहिँ यी रहेको छु छिन हुनुहुन्छ फर्मल, यी रहेको छु छिन हुनुहुन्छ इन्फर्मल, यी रहेको छु र छु छिन छ। यसले के यी रहेको छु पनि हो आफूलाई, छ पनि हो, यसले छस पनि हो, छिन पनि हो। फानमाल होइन यो, यो के हो? यो बोल्नु यो के हो? फानमाल हो। ओके, अनि यो कुराले दुईटाले भन्छ यी रहेको छु छिन हुनुहुन्छ। यो लेख्दा अघि नै लेख्दा प्रेजेन्ट थियो, यो लेख्दा प्रेजेन्ट कन्टिन्युस टेन्स, लेख्दा प्रेजेन्ट कन्टिन्युस टेन्स। यसले के भने गोइस नन्देयो र गोइस नन्देले के भने यी रहेको छु नि त भने। यसले के भने अरे? यी रहेको छु नि त। याद गर्नुहोस् त, फर्मल इन्फर्मल फानमाल दा नन्दा नन्देयो नन्दे, यति होइन पढाइ ग्रामर। जे ग्रामर जोडे पनि यति हो कि ग्रामर मेरो साथीहरू। यति नबुझेर कतिवटा फिनखान बिगारेछ त्यो मलाई मात्रै थाहा छ। ग्रामर क्लास जीएन सरबाट प्रभावित भएर आएको साथीहरूले हात उठाउनुहोस् त, एक झड्कामा मलाई ट्रस्ट गर्न सजिलो हुन्छ। जीएन सरको ग्रामर मन परेर आएको, मात्र ग्रामरको लागि आएको, thank you. 80% साथीहरू ग्रामर लागि आएको रहेछ। दिन्छु, याक्सोक भयो। जीएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको युट्युब च्यानलबाट पनि, जुम अनलाइन क्लासबाट पनि, प्रत्यक्ष रूपमा फेसबुकबाट पनि घोषणा गरेको छ। तपाईँहरूलाई आज अलि हेर्दा डिस्टर्ब भए जस्तो लागेछ, यसो मिलाएर बस्ने। फर्स्टमा चाहिँ तपाईँहरूलाई यो छ्याक्कै रोकिन रहेछ क्या, अनुहार हेर्दा त मिलो, यता रोकिएको रोकिए छ, मैले देखिरहेको छु, अनुहार पढिरहेको छु क्या, यसो यसो गर्छ बिचरा, अब चाहिँ भेटिरहेको छैन है, हो कि होइन राजा? हो, बुझ्छ भाषा भनेर क्या यहाँ। ल फेरि एकचोटि याद गर्ने, यसले के भने अरे? यसले के भने यी रहेको छु नि त, छिन नि त, हुनुहुन्छ नि त। यो चिजले के भन्यो? फानमाल। एकै शब्दमा लेख्नु, दा हटाई सूत्र प्लस गर्ने, एउटा नि अपवाद छैन। एक झड्कामा सबै कुरा एक झड्कामा आयो त्यहाँ। दा हटाउने सूत्र प्लस गर्ने, केही पनि अपवाद छैन। आवाज गर्नुहोस्, गोइ सुम्निदा, आवाज आवाज बराबर आएन। गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। यो सार्नु, अरू कुरा केही नभन्नु, स्वाट्ट सार्नु, हल्ला गर्न पाइँदैन, बाहिर निक्लिने एउटा नै पाउँदैन, म मेरो अगाडि मात्रै निस्किने हो। यति कुरा याद गर्नु है, बाहिर निस्किन पाउँदैन। कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, बाहिर निस्किन मिल्दैन, बाहिर निस्किन मिल्दैन, हल्ला गर्न झन् मिल्दैन। आवाज गर्नुहोस्, आवाज गर्नुहोस्, आवाज आवाज आवाज। गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। गोइस, गोइस सुम्निदा, गोइस अयो, गोइस अ, गोइस दा, गोइस नन्दा, गोइस नन्देयो, गोइस नन्दे। ल भन्नु त, हिजो अस्ति मनिदा सुनिदाबाट पढेको, अयो आयो ययो हे वयोबाट पढेको, अ आ य हे वाबाट पढेको, दाबाट पढेको, नन्दाबाट पढेको, नन्देयोबाट पढेको, नन्दे पढेको, यसमा क्वालिटी भवमा गोइस लेखेर न र उन्देयो लाग्दैन भनेर नोटमा लेख्नुहोस्। अनि बल्ल तपाईँको के बुझिन्छ भन्दाखेरि मिचुलछिन फुबुनमा यस्तो खालको वालाहरू आउँदैन, यो वालाहरू मात्र आउँछ। एकदम बाठो लेखिहाल्नु छिटो, चेकिङ गर्ने गर्नु पर्यो के छिगुम सिधा, त्यो भनेको थिएँ मैले अघि है। सार्नु अलि छिटो सार्नु सार्नु
सर यो यसमा लाग्दैन, क्वालिटी भयो
लागेन नि, कहाँ यस्तो लेख्या त मेरो बाबु बेकारमा, किन सार्या, लेखेकै थिएन जीएन सरले,
होइन। यो पहिला सारेको, अब त्यसैले योभन्दा पहिला सार्नु भएन।
यस्तो गरिदिएको थियो अनि यस्तो गरे इन्टु गरेको नहेर्ने अनि कहाँ हुन्छ। लाग्यो त यी मानाजीको इन्नन्दे जिदा लाग्छ, त्यो अहिले पढाउँछु नि एकछिनपछि, अहिले एकछिनपछि त्यही हो पढाउनु है, अहिले पढाउने एकछिनपछि त्यही यही कुरा पढाउँदैछ। अहिले प्रेजेन्ट कन्टिन्युस टेन्स पढाइ भएको फुल टोटली ग्रामेटिकल सहित, त्यसमा न र उनसँग जोड्नु पर्दैन, यो दा हटाई सूत्र प्लस गर्ने मात्र लेख्ने, दा हटाई सूत्र प्लस गर्ने मात्र, त्यो गोइस लेखेर न र उन्दा लाउनु पर्दैन भनेर लेख्नुहोस् के। दा हटाउँदा यो चिजहरूसँग न र उन दा हटाई सूत्र प्लस गर्ने मात्र, दा हटाई सूत्र प्लस गर्ने मात्र, थुचा खाजा माझा। ओके छ। फेरि एकपटक आवाज गर्नुहोस्, फेरि एकपटक आवाज गर्नुहोस्, बोल्नुहोस् त। गोइसुमनिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। दा हटाई सूत्र प्लस गर्ने, अपवाद यसको हुँदैन। कन्टिन्यू। ओके, फेरि एकपटक बोल्नु। गोइसुमनिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। दा हटाई सूत्र प्लस गर्ने, यसमा अपवाद हुँदैन। ल यहाँनिर यसो एउटा वर्ड मिनिङ लेखेर देखाउँछु तपाईँलाई। यहाँ खाँदा भनेको जानु, अहिले भर्खर प्र्याक्टिस गर्ने हो तपाईँले, मैले लेखेर मात्र हुँदैन, मैले लेखेर हुँदैन। बोल्नुहोस् त, बोल्नुहोस् त, अब बोल्नु, बोल्नुहोस् त। खाँदा, खाँदा, खाँदा। ल बोल्नु। खागो इसुम्निदा, खागो इसयो, खागो इस, खागो इत्ता, खागो इन्नन्दा, खागो इन्नन्देयो, खागो इन्नन्दे। यहीँ तपाईँले लेख्ने काम हो कि मैले एरो लगाउने, तपाईँले कुरा बुझ्ने अनि तपाईँले लेख्ने। कुरा बुझियो कि बुझिएन? अहिले लेख्ने, मैले भन्दा बढी छिटो लेख्ने। मैले त तपाईँलाई बुझाउनलाई जे एरो लगाउने हो कि के लेख्ने हो, मेरो कुरा भयो त्यो। फेरि यहाँ हेर्नुहोस्, यी यहाँ हेर्नुहोस्, ए साल्दा भनेको के हो? बस्नु, जिउनु, बाँच्नु, रहनु हो कि होइन? बोल्नु, बोल्नु। साल्दा, सालगो इसुम्निदा, सालगो इसयो, सालगो इस, सालगो इत्ता। चारजनाले बोलेन, बोल्नुहोस् है। सालगो इत्ता, सालगो इन्नन्दा, सालगो इन्नन्देयो, सालगो इन्नन्दे। आल्दा, आल्दा, जान्नु, बुझ्नु, थाहा पाउनु। आल्गो इसुम्निदा, आल्गो इसयो, आल्गो इस, आल्गो इत्ता, आल्गो इन्नन्दा, आल्गो इन्नन्देयो, आल्गो इन्नन्दे। सायोङहादा, सायोङहागो इसुम्निदा, सायोङहागो इसयो, सायोङहागो इस। किन नबोले बाबु? वात्त परेको छ हेर त। समाएर पैसा खर्च गरेर पढ्न आएपछि 1 2 3 हुने गरी पढ्नु। फेरि एकचोटि बोल्नु। सायोङहादा, सायोङहागो इसुम्निदा, सायोङहागो इसयो, सायोङहागो इस, सायोङहागो इस, सायोङहागो इत्ता, सायोङहागो इन्नन्दा, सायोङहागो इन्नन्देयो, सायोङहागो इन्नन्दे। सायोङहागो इन्नन्दे भने के? नि त फानमाल कुन भाषा मध्ये पर्छ त्यो नि बाठो भएर लेख्ने। बाबु हिजो त बुझेको थिएन, आज बुझ्यो?
हो, देख्यौ के हुने रहेछ? किन बुझ्यो आज 100% भन्दा हिजोको कुरा एकचोटि रिपिट गरेँ अनि आज मेसैबाट भन्दै ट्वाक्क मिल्यो। मैले 2-3 दिन लाग्छ त भनेको थियो नि त। एउटा पानीलाई त प्रकृतिबाट अटोमेटिक दौडिने पानीलाई त कतिवटा चाहिँ कुलो लगाएर झार उखेलेर सिस्टम बनाएर बल्ल पढाउनु पर्छ भने तपाईँ त हामी त विद्यार्थी टिचर कम्बाइनेसन नमिल्न सक्छ नि त। एकछिन बुझेसी बुझ्छ के? सबले आवाज गर्नु, गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइ ता, गोइ नन्दा, गोइ नन्देयो, गोइ नन्दे। अहिले भर्खरै त्यो सबको बनाउनु मलाई लाग्छ घडी हेरेर 5 मिनट लाग्छ। लेख्नु छिटो, चुप्पो लाएर बस्ने नै। मैले चुप्पो लाएर बसेको विद्यार्थी मन पराउनु है, एउटा नि मन पराउनु। लेखेर त्यो सबै मैले अहिले लेख्नु भनेर लेख्नु, अहिले भर्खरै लेख्ने, भर्खरै लेखिहाल्नु। बाहिर निस्किन पाइँदैन, बाहिर निस्किन पाइँदैन।
यो होस्टेलपट्टि छ।
भर्खरै छिटो छिटो छिटो, कोही बाहिर निक्लिन पाउँदैन। रनिङ क्लास बाहिर निक्लिन पाउँदैन, हल्ला गर्न पनि पाउँदैन। इमर्जेन्सी छ हात यस्तो उठाएर अनुमति लिन्छ, ओके भन्छु बल्ल। के लेख्नु भएको यो? कहाँ लाटो हो कि बाटो हो? लाटा। गोइ सुम्निदा लेख भने होइन त्यहाँ, गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइ ता, गोइ नन्दा, गोइ नन्दे, गोइ नन्दा, मिलो? यो त भएन बाबु। लो घरमा गएर एउटा नि खोइ लेख्या, यो मिलेन नि त, यो कसरी मिल्छ यो?
यता
साल्दाबाट त यसरी लेख्ने हो नि त नि, साल गो इस अनि बल्ल सुम्निदा, गो इस खोइ खोइ साल गो इस स यो, फेरि के साल गो इस स, फेरि साल गो इ ता, फेरि साल गो इस नन दा इन नन्दा, फेरि साल गो इन नन दे यो, फेरि के साल गो इन नन दे। यस्तो गरेर हुन्छ लाटा, नबुझिकन लेख्छ। त्यहाँ भएको कुरा त फोटोकपी गरेर स्क्यानिङ गर्नु पर्यो दिमागले। त्यत्तिकै बुझेँ भने नि अघि न हात उठाउँदा त्यत्तिकै बुझेन भन्ने है बाबु, बुझ्यो? के लेख्नुभयो? सालगो इन नन्दे। वा बल्ल बुझ्यो। पशुपति सर एकचोटि यहाँ आउनुहोस् त। पशुपति सर, पशुपति सरले 3टा क्लासलाई चेकिङ गर्नुहुन्छ, यहाँ याद गर्ने। पशुपति सरले 3टा होस्टेल चेकिङ गर्नुहुन्छ, केराबारी होस्टेल, सँगै बसेको होस्टेल, छाप्रे होस्टेल, पुरैमा चेकिङ गर्न आउँदा पढाइ यो के हो सर भन्ने त्यत्तिकै जाने नि। यता हेर्नु त, पशुपति सरले यहाँको क्लासको अनि ऊ भाइको क्लासको त्यो माथिल्लो टपमा बसेको विद्यार्थी भाइहरूलाई सुविधा अलिक कम भएको छ, पढाइ खतरा दिनु पर्यो है। जसले बुझेन त्यो क्लास चेकिङ गर्न आएको बेलामा टिचरलाई पनि दुःख दिने, टिचरलाई दुःख दिने, तपाईँले पढ्ने। हावातालले घुमाउरो कुरा नगर्ने, घुमाउरो कुरा, पानीको कुरा गऱ्यो भने बत्तीको कुरा नगर्ने, पानीको कुरा सकाएर बत्तीको कुरा गर्ने। कुरा बुझ्यो होइन? पहिला प्रेजेन्ट कन्टिन्युस टेन्स सकाउँ अनि पास्टको बारेमा सोध्ने। एकैचोटि दौडेर एकैचोटि भाँडखाँडा हाल्न जाने होइन, भाषा बुझेर हिँड्ने हो कि होइन? ल, क्रस चेकिङमा भान्जा सरले, पशुपति सरले चेकिङ गर्नुहुन्छ क्लासमा बाहिरतिर। अनि आजको मितिदेखिबाट मैले यहाँ बाहिरतिर बल खेलेको देखेँ भने बल त फालिदिन्छु, मान्छे पनि फालिदिन्छु। सर सर म चाहिँ सर, तपाईँ बसाइँ सर। बल खेल्ने ओर्ने, लेरेङ लुरुङ गर्ने, बसाइँ सर्ने। मेरो नाम सर, तपाईँ चाहिँ बसाइँ सर, बुझिहाल्ने है भाषा। बल खेल्ने यहाँ बल खेल्न आएको होइन, लेरेङ लुरुङ गऱ्यो हटाइदिइहाल्छु, विचार गर्ने है। फेरि आवाज गर्नु, गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइ ता, गोइ नन्दा, गोइ नन्देयो, गोइ नन्दे। भाषा बुझ्नुभयो? बुझ्नुभयो नि? ल ठिक छ। ल सबले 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 प्र्याक्टिस धेरै, प्र्याक्टिस धेरै, बिना प्र्याक्टिस केही पनि हुँदैन। ओके, अब अगाडि बढ्न पाइन्छ होला। अब हामी मेकिङ सेन्टेन्समा जान्छौँ। मेकिङ सेन्टेन्समा जाउँ। दा हटाई सूत्र प्लस गर्ने, केही गर्नु पर्दैन।
मैले यो बुझ्न सबै बुझेँ, एउटा जिज्ञासा क्या
हजुर, अब मेकिङ सेन्टेन्समा बुझ्नुहुन्छ होला तपाईँले, अब भनिहाल्नु त।
भन्नाले मैले बुझ्न के खोजेँ भनेपछि यो हाम्रो क्वालिटी होप त लाग्दैन हजुर भन्नुभयो, त्यो पनि मैले बुझेँ।
अजिदा अजिदा भर्खरै त्यही पढाउनु लाग्यो।
सुन्नु न, तर यस्तो गर्न मिल्दैन र जस्तै मेप्ता भने पिरो भयो भने मेको सुन्नु
मेवस,
मेवस हुन्छ।
मेवस नन्देयो।
तर बढी प्रयोग चाहिँ मेवजिगो इन्नन्देयो।
जी लाउनु पर्यो होइन? मतलब नेपालीमा त यसरी पनि मिल्छ नि मिल्न त।
याद नेपालीमा त मिल्छ चिज लानु कतिपय। यता हेर्नु अब उहाँको क्वेसनमा पहिला म यसको मेकिङ सेन्टेन्स ठ्याक्कै उहाँको क्वेसन ए हो रहेछ सर भन्नुहुन्छ अहिले लास्टमा, किन विद्यार्थीहरूको प्रतिनिधित्व कुरा बुझेँ भने मलाई सजिलो पर्छ। मेट्न पाइन्छ होला है, पाइँदैन भन्नेले हात उठाउनु, पाइँदैन? पाइयो, गुड। यसरी बुझ्न थाले विद्यार्थीको कुरा अहिले 100%ले पर्यो, बुझेँ होइन। अब त्यसो भए सर यो यसो विचार गर्नुहोस् न, यहाँनिर क्वालिटी भर्बमा प्रेजेन्ट कन्टिन्युस टेन्स प्रेजेन्ट कसरी बनाउने होला त सर भनेर सोध्नुहुन्छ कि। त्यसको लागि भर्ब चेन्ज गर्नुपर्छ पहिला है, बुझ्नुभयो? भर्ब चाहिँ क्वालिटी भर्बलाई जिदामा चेन्ज गर्नुपर्छ। क्वालिटी भर्बलाई जिदा बनाउने, जिदा कसरी बनाउने बोल्नुहोस्। अब अयोबाट अजिदा, बोल्नुहोस्, अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। अजिदा। आवाज गर्नु न यार, कस्तो लाटो भएको हो तपाईँहरू। अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। यसलाई झन्झन यस्तो भइदिनु भनेर लेख्नु। यसलाई के, यसको मिनिङ के हो? यसको मिनिङ चाहिँ के, झन झन यस्तो भइदिनु, भइदिनु, यस्तो बनाउने। त अजिदा कन्सोनेन्ट इन्डिङ आएमा अयोबाट अजिदा छ कन्सोनेन्ट इन्डिङ आएमा, तर ओरा आ आउनु, ओरा आ आउनु हुँदैन। आयोबाट आजिदा ओरा आ इन्डिङ, ओरा आ इन्डिङ आएमा, ओरा आ इन्डिङ आएमा। ययोबाट यजिदा इ इन्डिङ आएमा इलाई पनि हटाई यजिदा प्लस गर्ने। हेयोबाट हेजिदा हादा इन्डिङ आएमा हादालाई पनि हटाई हेजिदा प्लस गर्ने। वयोबाट वजिदा ब र उ इन्डिङ आएमा ब र उलाई पनि हटाई वजिदा प्लस गर्ने। पुनः एकपटक जुम अनलाइन क्लासले बुझ्नु भएन भने 9806917190 वाट्सएप, तपाईँले बुझ्नु भएन भने यहीँनिर यस्तो तपाईँलाई सजिलो भएन, तपाईँलाई सजिलो भयो भएन? अनि मैले भन्छ माइती माइती, माइतीले भन्छ किन आइती गऱ्यो भने ठिक हुँदैन। टिचरले भनेको बेलामा बुझ्नुपर्छ, बुझेन यस्तो गरिहाल्ने, अगाडि बढिहाल्ने। बोल्नु, अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। यसलाई क्वालिटी भर्बमा मात्रै बनाउने भनेर लेखेको छ नि यहाँ। के हो भन्ने बित्तिकै बुझ्नु पर्यो भाषा, भाषा बुझ्नु पर्यो। भाषा पहिला के बुझ्नु पर्यो त्यहाँ? भाषा बुझ्नु, क्वालिटी भर्बमा बन्ने। त्यसो भए पहिला मान्था भनेको धेरै हुनु, अयोबाट अयो लाग्दैन यहाँ, ओरा छ, मान्थाबाट मानाजिदा। के? मानाजिदा, धेरै भइदिनु, धेरै भइदिनु, झन् झन् धेरै भइदिनु। अब यसलाई मानाजिदालाई बनाउन पाइयो। मानाजीको इसुम्निदा बोल्नु, मानाजीको इसुम्निदा,